नमस्कार, नेपाल खबर संवादको यो श्रृङ्खलामा हामी यहाँहरूलाई स्वागत गर्छौँ। आज हामीहरूसँग विगत 30 वर्षभन्दा बढीदेखि घरजग्गा व्यवसायमा संलग्न रहनुभएका बृहत ग्रुपका अध्यक्ष ओम राजभण्डारी हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हस्, नमस्ते कुबेरजी।
कस्तो छ घरजग्गा व्यवसाय अहिले?
अब यसलाई हामीले भन्नुपर्दाखेरि अहिलेको वर्तमान स्थिति हेर्ने हो भने त्यत्तिको राम्रो छैन। यो विगत 3 वर्षदेखि एकदमै थला परेको छ। पोस्ट कोभिडदेखि चाहिँ खासै जान सकेको छैन। तर अहिले होप गर्दाखेरि चाहिँ सबैले के रियलाइज गरेछ भन्दाखेरि अर्थतन्त्र चलायमान बनाउन यो घरजग्गा व्यवसाय अगाडि बढेन भनेदेखि नेपालको अर्थतन्त्र चल्दैन भन्ने कुरामा निष्कर्षमा हाम्रो राजनीतिक दलका नेताहरू लगायत ब्युरोक्राट्सहरू लगायत हामी व्यवसायी सबैको चाहिँ निष्कर्ष चाहिँ त्यसैमा हामी पुगिसकेको।
तर हाम्रो अर्थतन्त्रमा एउटा अचम्मको ऊ देखियो नि चरित्र, सबै हाम्रो अर्थतन्त्र चाहिँ घर जग्गामै गएर थुप्रियो। कसरी यो अर्थतन्त्रको यो चरित्रलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, त्यसलाई घर जग्गामै गएर थुप्रियो भनेर त हामीले लिन मिल्दैन जस्तो लाग्छ। किन भन्दाखेरि यो जुन मौद्रिक नीति अनुसारले हाम्रो 2067 सालमा एकदमै क्यापिटल इन्भेस्टमेन्ट चाहिँ यसमा बढी भयो भनेर जुन एउटा लिमिट राख्यो, 40बाट 25मा झार्यो। झारिसकेको अवस्था हेर्ने हो भनेदेखि आजको दिनमा पनि घर जग्गामा गरेर टोटल 25%को सिलिङ छ भनेदेखि पनि हामीले युटिलाइज गरेर राखेको भनेको एराउन्ड 12 to 13% मात्र छ पोर्टफोलियो अनुसारले। त्यस कारणले त्यो छैन। अब किन देखिन्छ भन्दाखेरि ओभरअल इकोनोमीमा अरू एक्टिभिटी नभएको कारणले गर्दाखेरि यो मात्र देखेको हो। ओभरअल इकोनोमीमा नै अरू एक्टिभिटी नभएको कारणले गर्दाखेरि देखेको हो। र यसलाई हामीले अझ अलिकति व्याख्या गर्नुपर्दाखेरि कसरी बुझ्न सकिन्छ भन्दा, जस्तो यसपालिको अब आजको 2 वर्ष अगाडि देशमा पैसा थिएन, पैसा नभएर सबै व्यवसायहरू अलमोस्ट
पैसा थिएन भन्नाले टाइट टाइट स्थिति।
टाइट थियो, लिक्विडिटीको एकदमै सिभियर क्राइसिस थियो।
हजुर, लिक्विडिटी टाइट थियो। हजुर हजुर।
त्यसले गर्दाखेरि हामीले फोरेन इम्पोर्ट्स गर्न पनि ब्यान्ड गरियो र ब्याङ्कको पैसा पनि महँगो थियो, होइन। अब त्यो अवस्थाबाट अहिलेको अवस्था हेर्ने हो भने ब्याङ्कमा पैसा तरलता छ्यापछ्याप्ती छ, तर त्यो तरलता भएर पनि इकोनोमीमा घुमिरहेको अवस्थामा छैन। अब यसपालिको बजेटले ओभरअलमा के भन्यो भन्दाखेरि मुख्य कुरा दुईवटा तिनवटा कुरा एड्रेस गर्यो कि यो महँगाई चाहिँ घट्नुपर्छ, आर्थिक वृद्धि दर बढ्नुपर्छ र अर्थतन्त्र चलायमान हुनुपर्छ भन्ने कुरामा हामी पुगेँ। अब त्यसपछि त्यसैलाई राखेर मौद्रिक नीतिले एड्रेस गर्यो। अब मौद्रिक नीतिको मुख्य सारै के थियो भन्दा इन्फ्लेसनलाई 5%मा राख्ने, इकोनोमिक ग्रोथ 6% लैजाने। यो 5% र 6%को लागि कसरी सम्भव छ भन्दाखेरि क्रेडिट एक्सपेन्सन गरेर, भनेको क्रेडिट एक्सपेन्सन कतिले भन्दा 12.5%ले गर्ने। 12.5%ले गर्दाखेरि मार्केटमा 7 खर्ब रुपियाँ बजारमा चाहिँ घुम्ने भयो। त्यो 7 खर्ब रुपियाँ घुमिसकेपछि चाहिँ अर्थतन्त्र चलायमान भयो। त्यो अर्थतन्त्रको इफेक्ट भनेको चिज चाहिँ इन्फ्लेसन पनि कन्ट्रोल गर्छ र इकोनोमिक ग्रोथ पनि हुन्छ भन्नेमा आयो।
तपाईँले भनेकै कुरा गर्ने हो भने चाहिँ घरजग्गा व्यवसाय चाहिँ चलायमान भयो भने अर्थतन्त्र चलायमान हुन्छ भनेर मान्ने हो भने राष्ट्र ब्याङ्कले राखेको जुन मोनिटरी टार्गेट छ जुन, त्यसले इकोनोमीलाई चलायमान बनाउनलाई घर जग्गाले चाहिँ कसरी सहयोग गर्छ?
यसमा की स्टेक होल्डर भनेको एकजना डेभलपर भयो, एउटा पार्टी, एउटा स्टेक होल्डर डेभलपर भयो। अब डेभलपरकोमा के छ त भन्दाखेरि हिजो राष्ट्र ब्याङ्ककै अनुसारले यो सेक्टरमा गएको लगानीलाई चाहिँ रिस्क वेटेड एभरेज भनेर जुन थियो त्यो भनेको 150%मा राखिरहेको थियो, 150%। भनाइ मतलब हामीलाई 1 करोड रुपियाँ दियो भने 1.5 करोड दिएको सरह मानिन्थ्यो। त्यसले गर्दाखेरि ब्याङ्कको बेस रेट जुन छ प्लस चाहिँ हामीलाई राखेको प्रिमियम चाहिँ हाई भयो, महँगो भयो, होइन।
महँगो भयो,
अब भनौँ आजको एक वर्ष अगाडिको बेस रेट भने नै कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्कको झन्डै 11%को हाराहारीमा थियो। त्यसमा प्लस चाहिँ यो रिस्क वेटेड एभरेजको कारणले 4 4.5 गर्दाखेरि हाम्रो कस्ट अफ फन्ड कति पऱ्यो भन्दा 14देखि 15% परिरहेको अवस्थामा थियो। अब अहिले आएर यो विभिन्न कालमा यो विषयमा हामीले बुझाउँदा माग गर्दा अहिले चाहिँ 120%मा राख्यो, 150बाट 120मा भयो।
झार्यो राष्ट्र ब्याङ्कले,
अब 120 भएको अवस्थामा के हुन्छ भन्दाखेरि जस्तो मैले मेरो प्रोजेक्टहरूको लागि चाहिँ 1 अरब रुपियाँ लोन लिएको छु भनेदेखि मैले हिजोको दिनमा 14.5 करोडदेखि 15 करोड रुपियाँ ब्याज बापत खर्च गरेको थिएँ भनेदेखि अहिले चाहिँ त त्यसको बराबर त 10 करोड रुपियाँ मात्र खर्च गरे पुग्यो, सिङ्गल डिजिटमा आयो, सस्तो पर्यो।
भनेपछि तपाईँलाई सस्तो पर्यो,
किनभने बेस रेट पनि सस्तो भयो, प्रिमियम पनि घट्यो, रिस्क कम भएको कारणले गर्दाखेरि होइन।
सस्तो भयो, घट्यो, रिस्क वेटेज घट्यो,
अब भने मैले यदि 14.5-15 करोडै रुपियाँ खर्च गर्छु भन्ने हो भनेदेखि मैले कति रुपियाँको क्यापिटल चाहिँ राख्न पाएँ भन्दा 45 करोड जति अर्को एडिसन ल्याउन पाएँ। अब म कहाँ 45 करोडको क्यापिटल आयो भनेदेखि के हुने भयो भन्दाखेरि मेरो नबनिराखेको प्रोजेक्ट चाहिँ मैले फेरि रिस्टार्ट गर्न पायो। त्यो भनेको चिज चाहिँ अर्थतन्त्र चल्ने हो। यसरी चाहिँ एउटा डेभलपरको लागि एउटा रिस्क वेटेड एभरेजको बेनिफिट चाहिँ एडभान्टेज चाहिँ यो हुन आयो। अब दोस्रो स्टेक होल्डर भनेको बिल्डर्सहरू हो, कन्ट्र्याक्टरहरू होइन। अब कन्ट्र्याक्टरको लागि जुन वर्किङ क्यापिटलको गाइडलाइन्स अनुसारले प्रिन्सिपल प्लस इन्ट्रेस्ट तिर्नुपर्ने चिजलाई मङ्सिर एन्डसम्म त्यसलाई स्थगन गरिदियो होइन, तिर्न नसक्ने नतिरे पनि हुन्छ भनेर राखिदियो भने एउटा ब्रिदिङ स्पेस बिल्डर्सलाई पनि पायो। त्यसपछिको अर्को भनेको चिज जस्तो बजारमा विश्वासको कमीको कारणले गर्दाखेरि क्रेडिट भन्ने चिज चाहिँ पोस्ट डेटेड चेकको आधारमा मात्र हुन्थ्यो। अनि त्यो पोस्ट डेटेड चेक नभजेको खण्डमा चेक बाउन्स भयो भने कालो सूचीमा राख्ने थियो, त्यो पनि कालो सूचीमा चेक बाउन्सको कारणले गर्दाखेरि कालो सूचीमा नपर्ने भन्ने चिज एउटा राख्यो।
राख्ने थियो। अहिले रिल्याक्स गरिदियो, त्यो पनि राष्ट्र ब्याङ्कले हटाइदियो।
अर्को थर्ड भनेको कोही पनि बिल्डर, कोही पनि कन्ट्र्याक्टर कुनै कारणवश ऊ कालो सूचीमा परेको छ भनेदेखि उसँगै अर्को जोइन्ट भेन्चर गरेको कम्पनी या प्रोजेक्टमा चाहिँ अर्को मान्छेलाई नपर्ने भनेर राखिदियो। पहिला त्यो छ, तिनीहरू पनि पर्थ्यो भनेदेखि अहिले त्यो हटाइदियो।
पहिला चाहिँ तिनीहरू पनि पर्छ भन्ने थियो, अब हटाइदियो त्यसलाई। हजुर,
यो तिनवटाले गर्दाखेरि बिल्डर कन्ट्र्याक्टरलाई एउटा बजारमा चल्नको लागि अलिकति आत्मविश्वास र अलि सहिलोपन चाहिँ आयो।
तपाईँको कुरा सुन्दा चाहिँ बिल्डरलाई पनि आत्मविश्वास आउने भयो, कन्ट्र्याक्टरलाई पनि आयो, तपाईँको कस्ट पनि सस्तो पर्यो डेभलपरलाई। त्यो भइसकेपछि त्यो कस्ट पासन चाहिँ कन्ज्युमरलाई पनि हुनुपर्ने भनेको सिधा भाषामा भन्दा घर जग्गा त अब सस्तो हुनुपर्ने नि, होइन र?
त्योभन्दा एउटा म राखौँ अनि यहाँको कुरालाई फेरि सम्बोधन गरौँला। अर्को थर्ड स्टेक होल्डर भने त कन्ज्युमरै हो, भने होम ओनर्सहरू हो। अब होम ओनर्सलाई के छ भन्दा हिजोको दिनमा होम ओनर्सलाई 50% एफएमबीको दिन्थ्यो, फर्स्ट होम बायरलाई 60% थियो। आजको दिनमा फर्स्ट होम बायरलाई 70% एफएमबीको दियो।
भनेको 100 रुपियाँ पर्ने घर छ भने 70%सम्म ब्याङ्कले लोन दिने भयो।
70 होइन, डाइरेक्टली एफएमबी भनेको फेयर मार्केट भ्याल्यु, हामीले डाइरेक्टली 1 करोड रुपियाँ जाने 70 लाख रुपियाँ ऋण पाउँछ भनेर हामीले सोच्न मिल्दैन। 1 लाख रुपियाँको लागि 1 करोड रुपियाँको प्रपर्टीको कमर्सियल रेट छ भनेदेखि त्यसको 70% लिन्छ, त्यसपछि 30% गभर्मेन्टको भ्याल्यु गर्छ, त्यो आएको रेटको 70%सम्म फिनान्स गर्ने हो होइन।
त्यसरी सिधै लिन्छ।
भने एसेस टु फाइनेन्स चाहिँ भयो, हुन गयो,
भयो, मतलब मान्छेले किन्न सक्ने भए, क्षमता बढ्यो
किन्न सक्ने भयो। र एउटा त्यो छ भनेदेखि अर्को होम लोनमा जस्तो इन्कमको हिजो इन्कमको 50% सम्म थियो भने आजको दिनमा 50बाट 70% पुर्याइदियो इन्कमको। जस्तो मानिलिउँ मेरो 1 लाख रुपियाँको इन्कम छ भनेदेखि मैले 70,000 रुपियाँसम्मको इएमआई तिर्न पाउने भएँ, 70,000सम्म तिर्न पाउने भयो।
छ भने इन्स्टलमेन्ट चाहिँ 70,000सम्म तिर्न पाउने भयो। हजुर
अब यो भनेको चिज एफोर्डेबिलिटी भयो, अहिलेको भनेको एसेस टु फाइनेन्स भयो, यो भने एफोर्डेबिलिटी भयो।
हजुर हजुर, अफोर्ड पनि भयो। हजुर,
अब यो एफोर्डेबिलिटीले के इम्प्याक्ट ल्याउँछ भन्दाखेरि जुन होम लोन पनि सस्तो भएको कारणले गर्दा होइन, ब्याजदर घट्यो होइन, भने हिजोको दिनको 50 लाखको इएमआई तिर्ने यदि 15 वर्षको लागि उसले ऋण लिएछ भने आज मोटामोटी क्यालकुलेट गर्यो भने 85 लाख सरह हुन गयो।
अहिले इन्ट्रेस्ट रेट पनि घट्यो। ओके, अथवा 50 तिर्थ्यो भने अब घटेर 40,
भने 50 लाखको ऋण लिएको को जुन इएमआई तिर्नुपर्ने इक्विभ्यालेन्ट टु 85 लाखको लिए भने 35 लाख रुपियाँ त उसले सिधै पास सरह हुन गयो,
अथवा उसको इन्स्टलमेन्ट तिर्ने चाहिँ 50 लाख तिर्थ्यो भने के 50,000 तिर्थ्यो भने घटेर 40,000 इन्स्टलमेन्ट तिरे पुग्ने भयो।
इन्स्टलमेन्ट तिरे। र अब अहिले ब्याङ्किङबाट म्याक्सिमम् यो होम लोनको लागि जस्तो यहाँहरूले पनि पत्र पत्रिकादेखि लिएर सबैमा के आइरहेछ भन्दाखेरि जस्तो पहिला पहिला विगतको समयमा लोन लिएको बेलामा एउटा, त्यसपछि गएर चाहिँ ब्याज वृद्धि गर्ने यो भन्ने चलनले धेरै कस्टमरहरूको कन्फिडेन्स थिएन। अहिले जस्तो नयाँ टुल्सहरू ब्याङ्कहरूले ल्यायो, 7 वर्षसम्म फिक्स इन्ट्रेस्ट, फिक्स इएमआईको इन्ट्रेस्ट त्यो ल्यायो होइन, र टेन्योर पनि 35 वर्षसम्मको ल्यायो, पहिला 25 वर्षसम्म।
फ्लोटिङ र फ्लोटिङ दुइटा ल्यायो। हजुर,
भनाइ मतलब के भन्दाखेरि जस्तो stake holder, developer, builder, home owners, यो तिनैवटाकोमा चाहिँ एउटा ब्रिदिङ स्पेस चाहिँ आयो, सहिलो भयो। अब के हुन्छ भन्दाखेरि यो हामी चाहिँ एकदमै 2.5-3 वर्षदेखि चाहिँ बटममा थिएँ, अब यसलाई चाहिँ हाम्रो रिकभरी स्टेजमा गयो भन्छ, हामी रिकभरीमा गयौँ, हजुर, बिस्तारै हामी रिकभरी स्टेजमा गयौँ।
ओके, अब तपाईँहरू बिस्तारो चल्न सक्ने हुनु।
अब यो रिकभरी स्टेज भनेको कति लाग्छ भन्दाखेरि राम्रो कम्पनीहरू अलिकति म्यानेजमेन्ट जानेर रिस्क नलिकन क्यालकुलेटिभ रिस्कमा काम गरेकोहरू रिकभर हुन्छ, इमिडिएटली नै हुन्छ होइन।
हजुर, इमिडिएटली नै हुन्छ।
र अब अझै गाह्रो परेको धेरै समस्या भएको कम्पनीलाई म्यानेज गर्न भनेको 2 वर्ष जति लाग्छ भने यो रिकभरी पिरियड चाहिँ 2 वर्षको हुन्छ टेन्टेटिभली है।
ओके
यो थ्रु आउट the वर्ल्डको फेनोमेना हो होइन। अब त्यसपछि गएर हामी के गर्छ भने जो रिकभरीमा गएको कम्पनीहरू छ उसले मार्केटले खोजेको निड बेसको प्रोजेक्टहरू ल्याउँछ, मार्केटले खोजेको त्यो भनेको त्यसको भनेको चाहिँ उनीहरू एक्सपेन्सनमा गयो, त्यसपछि नयाँ प्रोजेक्टहरू आउँछ, एक्सपेन्सन भयो, त्यो एक्सपेन्सनको लाइफ चाहिँ अर्को 5 इयर्ससम्म हुन्छ होइन।
ओके ओके, अरू नयाँ प्रोजेक्टहरू हजुर। ओके हजुर,
भनेको यो 2 इयर्स अहिले हामी जो एक्सपेन्सन गएकोहरू चाहिँ त एक्सपेन्सनमा गयो रिकभरीबाट, त्यो एक्सपेन्सनको पिरियड भनेको अर्को एनदर 5 इयर्स अनि 7 वर्ष होइन।
भनेको 7 वर्ष।
अब 7 वर्षको समयमा चाहिँ यो जुन 2 वर्षपछि रिकभर भएर एक्सपेन्सन चाहिँ अझ पनि बेला छ भनेर प्रोजेक्ट ल्यायो भने अबको 6 वर्ष अनवार्ड्स हामी फेरि के हुन्छ भने ओभर सप्लाई हुन्छ
ओके, भनेपछि बढ्न थाल्यो, प्रोजेक्टहरू धेरै भयो।
होइन, सप्लाई बढ्यो, प्रोजेक्ट बढ्यो, अनि भनेपछि फेरि सुस्ताउन सुरु गर्छ, फेरि डाउन हुन सुरु गर्छ, फेरि डाउन सुरु हुन्छ होइन।
प्रोजेक्ट त्यसपछि अनि फेरि अघि मैले भने जस्तै फेरि अनि भाउ घट्ने चाहिँ कहाँनिर आउँछ, त्यो साइकलमा चाहिँ कन्ज्युमरलाई कहाँनिर बेनिफिट हुन्छ भन्नु?
भनेपछि के भन्दा हजुर होइन, कन्ज्युमरलाई यो रियल स्टेटमा एउटा कस्तो छ भन्दाखेरि when to buy, when to sell, how long to hold भन्छ होइन।
हजुर,
यदि यहाँले ब्याजको नभइकन आफ्नो सेभिङको पैसाले किनेको छ भनेदेखि त त्यो थप घटसँग कुनै पनि असरै पर्ने भएन होइन।
मतलब परेन,
उसले होल्ड गरेर राख्यो भने एउटा समयमा त्यसैले खाना दिन्छ होइन।
त्यसले प्राइस बढ्छ।
आज नेपालको काठमाडौँको के भन्दाखेरि हाम्रो इन्कम नै केमा बेस छ भन्दाखेरि एउटा इन्ट्रेस्टमा इन्कम बेस छ, एउटा भनेको प्रपर्टी एप्रिसिएसनको छ र अर्को प्रपर्टीको रेन्टलको हिसाबमा चलिरहेको छ होइन।
एउटा भाडा प्रपर्टी एप्रिसिएसन भाडा रेन्टलमा। हो हो
त्यस कारणले गर्दाखेरि अहिलेको बेला भनेको चिज चाहिँ यो किन्ने बेला हो त भन्यो भने यो किन्ने बेला हो भन्छु म।
Okay, यतिखेर चाहिँ घर जग्गा घर किन्ने बेला हो।
This is the right time to buy. अहिले घर किन्ने बेला हो। अहिले घर किन किन्ने बेला हो भन्दाखेरि अब अहिले किनेन भने बढ्छ होइन, अहिले किन्ने भने भयो होइन, किन ओभर सप्लाई पनि छैन, this is right time.
ओके Okay
किनभने अहिले मान्छेले विगतको 2 वर्षदेखि प्राइस बढाएको छैन, किनभने बिक्री नै छैन, प्राइस बढाएर मात्र त भएन।
तर ब्याङ्कहरू त अझै पनि कर्जा गएको छैन भनिरहेछ नि।
होइन, कर्जा जानको लागि चाहिँ त 2-3 वटा मिनिमम क्राइटेरियाहरू छ। ब्याङ्क भने इन्स्टिट्युसन हो, पब्लिकले राखेको पैसाबाट चल्नुपर्ने भनेपछि उसले हेर्ने भनेको 3 वटा क्राइटेरिया हो।
चल्नु
एक नम्बरमा उसले ब्याज तिरेको छ कि छैन हेर्नु पऱ्यो, सिआइसी लिनु पऱ्यो, सिआइसी लिँदा ब्याज तिरेको छैन भने उसलाई दिनलाई एउटा अप्ठ्यारो पऱ्यो। अर्को ट्याक्स तिरे कि तिरेन हेर्नु पऱ्यो होइन, दोस्रो काहीँ। तेस्रो कुरा प्रोजेक्ट हुनु पऱ्यो। अब त्यही प्रोजेक्टलाई घुमाइ फिराइ गरिराखेर मात्र त चल्दैन, त्यसैले ब्याङ्कले नयाँ प्रोजेक्ट खोज्ने हो। त्यस कारणले अहिलेको बेला भनेको के भन्दाखेरि सबैको लागि विन विन हुने सिचुएसन हो, व्यवसायीको लागि पनि, ग्राहकको लागि पनि, ब्याङ्कको लागि पनि र देशैको अर्थतन्त्रको लागि पनि हेर्ने हो भने
भनेपछि तपाईँको कुरा सुन्दा त अब चाहिँ अर्थतन्त्र चलायमान हुन्छ कि भन्ने आशावादी हुने ठाउँ देखियो।
होइन। हुन्छ कि होइन, हुनैपर्छ होइन।
हजुर
यो किन हुनैपर्छ भनेर मैले राख्न खोजेको भन्दाखेरि हामी सबैले कुरा बुझिसक्यौँ कि without real estate human life does not exist without real estate होइन।
हजुर
अहिले हामी कहाँ बसेका छौँ, यो पनि त रियल स्टेटको वान अफ the part हो नि। र अहिले अर्को कुरा एउटा के छ भन्दाखेरि जुन काठमाडौँमा यो जग्गाको महँगाई र विभिन्न कारणले गर्दाखेरि प्रपर्टी प्राइस माथि गयो।
हजुर
अब माथि गइसकेपछि एफोर्ड गर्न त सकेन, अनि के हुने भन्दा रेन्टल पपुलेसन बढ्यो, रेन्टमा बस्नेहरू। अब रेन्टमा बस्ने यतिले बढिसक्यो कि अहिले काठमाडौँमा 40%मा आइसक्यो भने अब चाहिँ के भन्दाखेरि घरलाई इन्भेस्टर आउनु थाल्यो कि इन्भेस्टमेन्ट गर्नु पर्यो होइन। अब अहिले भनौँ न इन्भेस्टमेन्टको अपर्च्युनिटी त कहीँ पनि छैन भन्दाखेरि त asset investment is the only options, एसेटमा मात्र इन्भेस्ट गर्नु पर्यो। जस्तो हामी डेभलपरहरूले पनि हामीले के सोध्छौँ भन्दाखेरि पहिला पहिला हाम्रो मार्केटिङ स्ट्राटेजी भनेको घर चाहिने मान्छेलाई हामी बेचिरहेको हुन्छ, घरको उपभोगकर्तालाई, अब जसलाई बस्नै छ।
हजुर, जसलाई बस्नु नै छ उसलाई आफैलाई।
अब हामीले के सोध्छौँ भन्दाखेरि घर भनेको लगानीकर्तालाई बेच्नुपर्छ सोध्छु, इन्भेस्टमेन्टमा आयो।
अब यो चाहिँ इन्भेस्टमेन्ट भयो।
यो संसारभरि पनि छ होइन। संसारभरि यहाँहरूले हेर्नुभयो भनेदेखि एउटा मान्छेले पछि गएपछि के रिग्रेट गर्छ भने मैले समयमा किन घर किनेन भन्ने रिग्रेट गर्छ, होइन। घर उसले जति सक्यो त्यति बढाएर जान्छ, किनभने उसले रेन्टल राखेर रेन्टल इन्कमले मोर्गेज तिरेर चाहिँ उसको एसेट चाहिँ बढाएर लिएर जाने। त्यस्तै अहिलेको अवस्था भनेको चिज हाम्रो के भन्दाखेरि हामीले पनि घर किन्ने भर्सेस चाहिँ घरमा लगानी गर्नलाई चाहिँ हामीले खोज्नुपर्छ।
लगानी गर्ने।
कारण के छ भन्दाखेरि घर किन्ने जुन उपभोगकर्ता छ, उपभोगकर्ताको डिसिजन गर्ने टाइम चाहिँ धेरै लाग्छ, होइन।
ओके,
उसलाई अब एउटा लोकेसनको कुरा आउँछ, उसलाई यो ठाउँको पाए हुन्छ भन्ने कुरा आउँछ, त्यसपछि आएर उसलाई घरको बनौटको कुरा आउँछ, यो साइजको घर भए हुन्छ भन्ने कुरा आउँछ, घाम लाग्ने पूर्व मोडा होला, दक्षिण मोडा होला, भान्सा यत्रो साइज, रुम यत्रो साइज, बैठक यत्रो साइज, पूजाखोटी छ छैन, धेरै कुरा। त्यसपछि बजेटको कुरा आउँछ। भन्दाखेरि उसले निर्णय लिन चाहिँ लामो समय लगाउँछ। अब लगानीकर्ताले के सोध्छ भन्दाखेरि मैले यो प्रपर्टी लिएँ भने यसले कतिको मलाई रेन्टल रिटर्न दिन्छ र कतिको एप्रिसिएसन हुन्छ र मैले चाहिँदाखेरि यसलाई कति छिटो लिक्विडेट गर्न सक्छ, बेच्न सकिन्छ भन्ने हिसाबले गर्दाखेरि अहिलेको समय हाम्रो मार्केटिङ स्ट्राटेजी भनौँ या निड अफ the our के भन्दा लगानीकर्ता फोकस चाहिँ हुनु पर्यो।
रिटर्न कति दिन्छ? तुरुन्तै बेच्न सक्छु सक्दिनँ,
लगानीकर्ताहरूले राखेको पैसा चाहिँ अहिलेको अवस्था, अहिले मैले होम लोनको कुरा गरेँ यहाँ, पहिला पहिला पो त हामीले घर भनेको आफूसँग भएको पैसाले किन्नुपर्छ भन्ने हामीले सोच्थेँ ऋण, होइन।
ऋण लिनुहुन्न, ऋण खानुहुन्न भन्ने
अब भने त फ्युचर इन्कमको आधारले हो नि त, भविष्यको आम्दानीको आधारले अहिले घर किन्ने हो। र अब घर किनेर घर आइडियल नपर्ने सिस्टम्सहरू धेरै आइसक्यो। अब प्रपर्टी म्यानेजमेन्टदेखि लिएर हामीले घर किनिदियो भने त्यसलाई कसरी उपभोग गर्ने, कसरी रेन्टमा राख्ने, आफूसँग झन्झट नलिकन गर्ने भन्ने कम्पनीहरू आइसकेको अवस्थामा छ, होइन। भनेपछि हामीलाई त केमा लगानी गर्दाखेरि बेस्ट हुन्छ भने हामी जो मान्छेले ब्याङ्कमा पैसा राखेको छ ऊ त व्यापारी होइन, उसले व्यवसाय गरेको त होइन, भनेपछि त उसको लागि लगानीको अप्सन्स त कहाँ हो? र अहिले वास्तवमा भन्ने हो भनेदेखि अब भन्नुहोस् न, हिजोको दिनमा 1 लाख रुपियाँको खर्च छ महिनाको, मासिक 1 लाख रुपियाँ खर्च छ भनेदेखि अब अहिले आएर चाहिँ त खर्च चाहिँ बढ्यो, आम्दानी घट्यो, होइन। अब जस्तो भन्नुहोस्, एकजना रिटायर्ड मान्छेको इन्कम भनेको दुई तिनवटा इन्कम हो। एउटा इन्कम भनेको उसको पेन्सन हो, दोस्रो इन्कम भनेको लाइफ टाइमभरि काम गरेकोले एउटा अर्को घर बनाए हुन्छ, त्यो घरको रेन्टल हो, तेस्रो भनेको चाहिँ ब्याङ्कमा राखेर ब्याज खाने हो, होइन।
पेन्सन हो, रेन्ट हो।
अब आजको दिन हेर्ने हो भने 1 लाखमा खर्च चाहिँ आजको दिन हेर्ने हो भने 1,15,000 1,20,000 पुग्यो। अब तर 1 लाखको इन्कम चाहिँ घटेर चाहिँ 65-70 हजारभन्दा बढी छैन,
भनेपछि तपाईँको तर्क चाहिँ घरमा लगानी गर्यो भने चाहिँ त्यो इन्कम, त्यो जुन ग्याप छ त्यसलाई मेन्टेन गर्न सकिन्छ।
मेन्टेन गर्न सकिन्छ, होइन। क्यापिटल एप्रिसिएसन
तपाईँले अघि त्यो ऊ भन्दै गर्दाखेरि काठमाडौँ उपत्यकामा भाडामा बस्ने 40% चाहिँ छन् भन्दै गर्दाखेरि चाहिँ मैले के सम्झेँ भने भर्खर सहरी विकास मन्त्रालयले राष्ट्रिय सहरी नीति ल्याएछ, त्यसमा यो विषयमा केही सम्बोधन गरेको छ?
एउटा अब राष्ट्रिय सहरी नीति आउनु भनेको चिज हामी सबैको लागि ठुलो कुरो हो। किन यसलाई ठुलो कुरो भनेर राख्न खोजेको भन्दा सहरी नीति भनेको चिज धेरै मेहनत गरेर धेरै छलफलपछि बनेको हो। बनिसकेपछि पनि अब नीतिबाट निर्देशिका या ऐन ल्याउनु पर्ने कुराहरू धेरैवटा छ। किन आजको 17 वर्ष अगाडि बनाउँदाखेरिको कुरा र आज 17 वर्षपछि त धेरै परिमार्जित भयो नि त,
किनभने 17 वर्ष अगाडि 64 सालमा आउँदाखेरि हाम्रो अहिले यो राज्य संरचना पुनर्संरचना भएको थिएन, नगरपालिकाहरू थोरै थिए, अब धेरै नगरपालिका भए, 293 94 नगरपालिकाहरू भए।
भएको थिएन, थोरै थिए।
भनेपछि त्यो सबै निडलाई सम्बोधन गर्नलाई राष्ट्रिय सहरी नीति 2081 सक्षम छ?
मोटामोटी रूपले समस्त रूपमा समेटेको चाहिँ छ। मोटामोटी रूपले एक नम्बरमा जस्तो ल्यान्ड पुलिङ र हाउस पुलिङको कुरा राखौँ हामीले, होइन। किन भन्दा अहिले भनेको सहर बनाउनको लागि भने चाहिँ निजी क्षेत्रबाट ऐन आएन भनेदेखि उसले ल्यान्ड पुल गर्नै सक्दैन, हामीले सहर बनाउनै सक्दैन। त्यस्तै आएर सहरको कोर एरियाको हाउस पुलिङ कन्सेप्ट नल्याइकन त्यो पनि बन्दैन। भनेपछि हामीले कोर एरियालाई पनि रिभाइभ गर्नु पर्यो, डेभलप गर्नु पर्यो र आउटर एक्सपान्सन पपुलेसन्सको डेन्सिटी अनुसारले त्यसलाई पनि बढाउनु पर्यो, होइन।
बढाउँदै पनि लानु पर्यो।
यो दुईटाको लागि चाहिँ एउटा छाता ऐन चाहिँ आउनु पर्यो, सरी यसपछि ऐन आउनु पर्यो, त्यसमा एक नम्बरको कुरा।
अब यसपछि ऐन आउनु पर्यो,
अब दुई नम्बरको कुरा के भन्दाखेरि क्यापिटल फर्मेसन गर्नु पर्यो। सहर बनाउनको लागि भने त क्यापिटल चाहिन्छ, होइन। क्यापिटल चाहिन जस्तो अहिले नगरपालिकाको म्युनिसिपालिटी बन्ड भन्ने कुराहरू ल्याएछ, विदेशीलाई लगानी गराउने कुराहरू ल्याएछ, यो कुराहरूलाई चाहिँ हामीले प्राथमिकता दिन सक्नु पर्यो।
तर सहरी नीति सरसरी हेर्दाखेरि त त्यहाँ चाहिँ निजी क्षेत्रको भूमिका खासै धेरै देखिँदैन नि। यी सबै काम त फेरि निजी क्षेत्रले गर्ने होला।
होइन, यसैमा प्राइभेट सेक्टरलाई कसरी इन्क्लुड गर्ने त निर्देशिकामा, होइन, कसरी प्राइभेट सेक्टर फ्रेन्डली बनाउने, पब्लिक प्राइभेट पार्टनरसिप कसरी ल्याउने भनेको छ।
त्यहाँ एक ठाउँमा चाहिँ भनेको छ साझेदारीमा गर्न सकिनेछ, हरित लगानी ल्याइनेछ चाहिँ भनेको छ, तर स्पष्ट रूपमा निजी क्षेत्रको भूमिका यो, हामी सरकारले चाहिँ तपाईँले भन्नुभएको जस्तो ल्यान्ड पुलिङ अथवा हाउस पुलिङ यो यो गरिदिन्छु, निजी क्षेत्रले चाहिँ विकास गर्ने हो भनेर स्पष्ट रूपमा चाहिँ भनेन नि त्यहाँ।
यही कारणले गर्दाखेरि हाम्रो छाता ऐन आउनु पर्यो र यो अहिले जुन आएको छ नीति आएको छ, नीतिलाई चाहिँ हामीले निर्देशिकाबाट ल्याउनु पर्यो, होइन।
ओके, हजुर, नीति,
अनि त्यसपछि डिरेक्टिभ आएपछि नै त्यो चल्ने भयो। अब यो आएको कुरालाई बृहत रूपमा छलफल गर्नु पर्यो, यसको प्लस के हो, कसरी हामीले यसलाई रेगुलेट गर्ने, कसरी यसलाई इम्प्लिमेन्टेसन गर्ने भन्ने कुराहरू। जस्तो अब भन्नुहोस् न, हाम्रोमा इन टोटलमा आजकै दिनमा हेर्नु पर्दाखेरि यो सहरीकरणको एउटा पाटोमा स्टेक होल्डर हेर्ने हो भने तिनवटा छ, होइन।
हजुर,
एउटा भनेको गभर्मेन्ट नै भयो जसले पोलिसी फेसिलिटेट गर्ने भयो, अर्को भनेको प्राइभेट सेक्टर भयो, अर्को भने इन्डिभिजुअल बेस भयो, होइन।
सरकारै भयो प्रमुख,
अब आजको दिनमा हेर्ने हो भनेदेखि निजी क्षेत्रको कन्ट्रिब्युसन, होइन, करिब हामी 18,000 जति व्यवसायी छ यो कुरामा, व्यवसायी छ। अब त्यो व्यवसायीहरू पनि त डिफ्रेन्ट क्याटेगोरीमा छ, होइन।
हजुर,
तर जे होस् 18,000 चाहिँ यो व्यवसायमा लागेको छ भनौँ। टोटल कम्पनी रजिस्टर कार्यालयमा रजिस्टर्ड भएको उद्देश्य राखेकोहरू यतिजना देखिएको छ। र वार्षिक हेर्ने हो भने करिब चाहिँ हाम्रो 20 खर्बको ट्रान्जेक्सन छ, 20 खर्बको व्यवसायको ओभरअल, होइन।
घर जग्गा व्यवसायको, हजुर हजुर हजुर
तर लिखत रूपमा हेर्दाखेरि 12-14 खर्ब मात्र देखिन्छ लिखत।
हजुर,
भनेपछि हामीले अहिले 40 अरब हाराहारीको चाहिँ रेभेन्यू त्यसबाट निकालेको छ भनेदेखि हामीले रेभेन्यू त लस गरेका छ नि त।
गभर्मेन्टलाई कन्ट्रिब्युट गरिरहेछ।
यदि एक्चुअलमा हामीले 20 खर्ब रुपियाँको ट्रान्जेक्सन छ र त्यो 5% हिसाबले हेर्ने हो भने त झन्डै 1 खर्ब रुपियाँ हो नि त। हामीले 40 अरब लुज गरेर राखेको छ, होइन।
आउनुपर्ने सरकारले त लुज गरिरहेको रहेछ त्यहाँ।
त्यस कारण कहाँ चुइयो र त्यसलाई कसरी ल्याउने त, होइन, त्यसलाई कसरी त्यसलाई ब्राकेटमा ल्याउने।
कहाँ चुइयो त्यो? ओके, कसरी ल्याउने?
अब त्यसलाई जस्तो हामीले विदेशमा जस्तो मल्टिपल लिस्टिङ सर्भिस भन्यो कि डिजिटल प्लेटफर्मबाटै प्राइस थाहा हुने हुनु पर्यो, डिजिटल प्लेटफर्मबाट नै हामीले ट्रान्जेक्सन्स गर्न सक्नेहरू ल्याउनु पर्यो, यसले गर्दाखेरि आउने भयो। अब जस्तो यो तिनवटा स्टेक होल्डर मध्येमा प्राइभेट सेक्टरको कन्ट्रिब्युसन चाहिँ आजको दिनमा पनि नगन्य छ, एकदमै कम छ, होइन।
ओके, किनभने व्यक्तिहरूले आफै जग्गा किने, आफै घर बनाउने, त्यसरी विकास भयो काठमाडौँ उदाहरण दिने हो भने।
अब यसलाई अर्को डाइमेन्सन्सले हामीले हेरौँ, होइन। अर्को डाइमेन्सन्सले के भन्दा जस्तो अहिले सहरको भागमा आजको 50 वर्ष हरेक 10-10 वर्षलाई हामीले टुक्राएर हेऱ्यो भने आजको 50 वर्ष अगाडि जग्गा कति किन्थ्यो भने 2-3 रोपनी किन्थ्यो, होइन। आजको 50 वर्ष अगाडि 2-3, 40 वर्ष अगाडि चाहिँ कति जग्गा किन्थ्यो भन्दाखेरि 1-1.5 रोपनी किन्थ्यो, होइन। 30 वर्ष अगाडि कति किन्थ्यो भने 12 आना 16 आना एक रोपनी किन्थ्यो, होइन। 20 वर्ष अगाडि कति आयो भन्दाखेरि 4 आनादेखि 8 आना आयो कि, होइन। आज 10 वर्षमा अब त जग्गा एक टुक्रा हुन पाए पनि ठुलो कुरा आयो नि त आजको दिन, होइन। भने यसरी हामी सानोमा बस्दै गयो।
झन् झन् सानो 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 हुँदै गइरहेछ।
अब यसमा पपुलेसन ग्रोथ भनेको रोकिँदैन, पपुलेसन ग्रोथ त बढेर जान्छ,
तर खासमा नेपालको पपुलेसन ग्रोथ हेर्ने हो भने त नेगेटिभ ग्रोथ देखिन्छ, भनेको वृद्धि दर चाहिँ पहिलाको भन्दा घटिएको देखिन्छ।
1.6% छ अहिले पनि हेर्ने हो भने। अब यो हाम्रो ल्यान्ड साइज चाहिँ एक्सपेन्सन हुँदैन, पपुलेसन ग्रोथ हुन्छ। भनेपछि हाम्रो भनेको चिज त अल्टिमेटली भर्टिकल लिभिङ बाहेक हामीसँग अप्सन चाहिँ छैन, होइन।
हामी हाई राइजमा जानु पर्यो भन्ने हो। हाई राइजमा जानु पर्यो भन्ने
हाई राइजमा जानु पऱ्यो। अब हाई राइजमा अहिले के भन्दाखेरि जस्तो इन्डिभिजुअल सेक्टरको हामीले एउटा व्यवस्थित बसोबास या व्यवस्थित सहरीकरणको परिकल्पना गर्छ भनेदेखि त्यो इन्डिभिजुअल लेभलको is higher percentage हो।
हो।
त्यो पर्सेन्टेजमा हामीले कसरी काम गर्ने भनेर सोच्नु चाहिँ पर्छ लाग्छ।
ओके,
जस्तो मानिलिउँ यो एउटा 8 आनाको प्लट, यो एउटा 5 आनाको प्लट भनौँ। अब 5 आनाको प्लटमा 3 दाजुभाइ छ भनौँ। अब 3 दाजुभाइलाई त्यो 1.5-1.5 आना गरेर काटेर दिने और 5 आनामा 5 तल्ले बिल्डिङ बनाउने, बाँडेर बस्ने, होइन।
र दाजुभाइहरूले बाँडेर बस्ने।
बाँडेर बस्यो भनेदेखि 3 तल्ला 3जनालाई दियो, 2 तल्ला बेच्यो भनेदेखि त्यो 2 तल्ला बेचेकोले त्यो 3 तल्ला पनि बस्न पायो।
तर हाम्रो यहाँनिर चाहिँ समस्या देखियो नि त, हाम्रो एक त संस्कृति, हाम्रो कल्चरले पनि घर भनेको छुट्टै आफ्नो मात्र हुनुपर्छ भन्ने एउटा हाम्रो कल्चरल ऊ छ समस्या। अर्को चाहिँ कानुनले पनि त्यसलाई त्यसरी सम्बोधन गरेको देखिएन। अब त्यो मेरो फ्ल्याट भोलि भूकम्प आयो, मानौँ काठमाडौँ त एकदम सिस्मिक, हाई सिस्मिक जोन हो, भूकम्प आएर भत्कियो भने मेरो फ्ल्याटको भत्किसकेपछि मैले के पाउँछु त भन्दा त त्यहाँनिर त कानुनले पनि केही बोलेन।
होइन। यसमा के छ भन्दाखेरि जस्तो यो संयुक्त आवास ऐनमा आउनुभयो, होइन, संयुक्त आवास ऐनमा 2054मा जुन संयुक्त आवास ऐन आयो, त्यो ऐनले एउटा परिकल्पना गरेको कुराहरू आयो। त्यसपछि 2060मा
हजुर
स्वामित्व हस्तान्तरणको आयो होइन, दुईवटा चिज आयो होइन।
आयो, दुईवटा चिज आयो,
अब त्यो दुईवटा चिजभन्दा तेस्रो चिजहरू छ अहिले होइन, अहिले चाह्यो होइन।
तेस्रो चिज चाहिँ आयो। हजुर हो हो,
जस्तो अहिले भने हामी कुराको सिलसिलामा एउटा अहिलेको ब्याकमा मैले अलिकति कुरा राख्न खोजेँ के भन्दाखेरि त्यो 5 तल्ला बनाउन दियो, 3 तल्ला आफ्नै ओनरसिपमा राख्यो र 2 तल्ला बेच्यो भने त्यो 2 तल्ला बेचेकोले 5 तल्ला बन्ने भयो, त्यो चाहिँ व्यवस्थित भयो, सुरक्षित भयो हो।
आफूले उपभोग गर्यो। ओके, हजुर हजुर,
अब हामी कहाँ कानुनको के कमी छ भन्दाखेरि त्यो किसिमको ट्रान्जेक्सन चाहिँ गर्न पाउँदैन व्यक्तिमा भन्ने छ।
हो
भनेपछि व्यक्तिले पनि बनाएकोमा लाल पूर्जा दिन पाउने भन्नासाथ त हामीले इन्डिभिजुअल लेभलको त्यत्रो मासलाई क्याटर त गर्न सक्ने भयो नि त।
हो,
भनेपछि हामीले के आयो भन्दाखेरि एउटा व्यवस्थित सुरक्षित आवास चाहिँ व्यवस्थित सहरीकरण पनि बन्ने भयो, व्यवस्थित बसोबास र सुरक्षित बसोबास पनि हामीले दिन सक्ने भयो यो कुरालाई।
बन्ने भयो। हजुर
अब अर्को जुन यो संयुक्त आवास ऐनको कुरा छ, अब संयुक्त आवास ऐनको परिकल्पना गर्दाखेरि किनभने ऐन आयो, ऐन आएपछि न मान्छेले बनाउन सुरु गरे हो भने त ऐन ल्याउँदाखेरि भने एउटा परिकल्पना यो यो हुनसक्छ भनेर त्यसमा के भन्दा र विदेशको प्र्याक्टिस पनि के छ भन्दाखेरि जस्तो अब तपाईँले त्यो लिएपछि कति फारसम्म बनाउनु पाउने त्यति बनाउने हो।
हजुर हजुर,
अब फार बनाइसकेपछि एक रोप्नी जग्गामा हामीले 10,000 स्क्वायर फिट बनाएँ र मैले आएर चाहिँ 600 स्क्वायर फिट किनेँ भनेदेखि मेरो त्यो जग्गामा 600 स्क्वायर फिट देऊ भनेर होइन।
हो। अब त्यसको चाहिँ अब समस्या
त्यसकोमा के भन्दाखेरि कस्तो हुन्छ भन्दाखेरि जस्तो अब अपार्टमेन्टहरू हाई राइज बनाउँदाखेरि एरोप्लेन ड्यामेज पनि हुनसक्छ, एकछिन भनौँ प्लेन आएर ठोक्के पनि हुनसक्छ भने सर्टेन पोर्सन मात्र पनि उसको ड्यामेज हुनसक्छ, बस्न नहुने हुनसक्छ होइन। त्यस कारणले एउटा प्रिलिमिनरी चाहिँ इन्सुरेन्स गर्नै पर्छ भन्ने राखेको छ, इन्सुरेन्स एउटा होइन। अनि अर्को कुरा के कुरा पनि व्याख्या गरिएको छ भन्दाखेरि त्यो त एउटा कम्पनी चले जस्तै हो, कम्पनी चले मध्येमा आफूले सेयर किने जस्तै हो होइन। 1 लाख स्क्वायर फिट बनाएको छ भने मैले 1000 किने भने मैले 1000 किता किने छ र कन्सेप्ट चाहिँ त्यो।
स्क्वायर फिट त मैले किनेँ,
त्यस कारणले अब जस्तो आएर चाहिँ त्यहाँ चाहिँ इन्सुरेन्स भयो, इन्सुरेन्सले रिबिल्ड गर्ने दिने भयो होइन। र अर्को भनेको सिङ्किङ फन्ड भनेर पनि राख्ने चलन छ।
हजुर,
सिङ्किङ फन्ड भनेको त्यो बेलाको अवस्थालाई हेरेर हामीले चाहिँ फन्ड चाहिँ इमर्जेन्सी फन्ड, अब जस्तो कसैलाई फन्ड क्रिएट गरेर राख्ने भन्ने छ।
एउटा फन्ड क्रिएट गरेर राख्ने।
अब त्यसमा पनि अझ अहिले त्यसको समस्याहरू पनि दुई चारवटा समस्याहरू के छ अहिले देख्दाखेरि भन्दाखेरि जस्तो हामीले नक्सा पास गरेर जस्तो डेभलपर कसैले पनि बनाउँछ भने त्यो बनाएको भनेको चिज त बेच्नको लागि हो नि होइन। अब बेच्नको लागि भएपछि उसले स्वीकृति लिन्छ, बनाउँछ। अब बनाइसकेपछि दुईवटा समस्या देखिरहेको के भन्दा एउटा प्रपर्टी ट्याक्स, एउटा मैले बनाएको सबै बिक्री हुनुपर्छ भन्ने त छैन। अब बिक्री नभएपछि त त्यो त मेरो लागि र मेटेरियल्स हो नि, मेरो त इन्भेन्ट्री हो,
बिक्री नभए पनि तपाईँले ट्याक्स चाहिँ तिर्नु पर्यो।
प्रपर्टी ट्याक्स तिर्नु पऱ्यो, त्यो भार त छ। त्यस कारणले त्यसमा चाहिँ एउटा छुट हुनु पर्यो या के गर्ने भन्ने
यो कुरा चाहिँ तपाईँहरूले अस्ति सहरी विकास मन्त्रालयले जुन गठन गरेको थियो कार्यदल, त्यहाँ भन्नुभएको छ क्यारे यो 25वटा विषयहरूलाई राखेर 10वटा ऐन, नीति, कार्यविधि, मापदण्ड यो चाहिँ संशोधन गर्नु पर्यो भन्नेमा यो कुरा परेको छ क्यारे, प्रपर्टी ट्याक्सको कुरा।
अब यसैमा अर्को के छ भन्दाखेरि जस्तो पहिला हामी कहाँ यसलाई प्रमोट गर्यो, प्रमोट गर्दाखेरि जस्तो ओनरसिप पासको रजिस्ट्रेसनको बेलामा संयुक्त आवास ऐनमा 2%ले पास गर्न पाउँथ्यो।
हजुर,
अब आज गएर त्यसलाई पनि 5% गरिदियो भने हिजो दिएको सुविधा पनि क्यान्सल गरेर झन् बढाइदियो होइन।
फिर्ता लियो। हो,
सामूहिक बसोबासमा पनि त्यो राखिदिएको थियो। अब अहिले अर्को एउटा देखिरहेको भनेको मिश्रित बसोबासको, मिश्रित आवासको मिक्स युज होइन।
मिक्स युज।
अब मिक्स युज भने त हामीले अभोइडै गर्न मिल्दैन, मिक्स युज भने त चाहिने नै हो।
हजुर,
अब मिक्स युजको लागि फार पनि आयो 4.5 होइन। मिक्स युज भनेपछि 4.5 एक या एकभन्दा बढी उद्देश्य सहितको बिल्डिङ होइन, जसमा तल
बिल्डिङ जस्तै तल डिपार्टमेन्टल स्टोर हुनसक्छ, माथि रेजिडेन्सियल हुनसक्छ।
माथि रेजिडेन्सियल हुनसक्छ वा combinations of retail, office, residence हुनसक्छ होइन। लिभ, वर्क एन्ड लिजर भने जस्तै नै कन्सेप्ट हो त्यो छ भनेको आज इन्टरनेसनल प्र्याक्टिसमा जुन पनि सहरमा बनिरहेको छ होइन।
हजुर, हामी कहाँ सम्भव छ?
हामी कहाँ सम्भव भन्दा पनि विकल्पै छैन कि आज होइन।
अब हामीसँग विकल्प छैन।
आज नगरे पनि, आज हामीले त्यसलाई नगरे पनि आगामी 10 वर्षमा हामीले एक्सेप्ट गर्नै पर्छ, ल्याउनै पर्छ होइन। अब यसलाई मैले कसरी जोडौँ भन्दाखेरि जस्तो सिङ्गापुरलाई जोडौँ होइन।
हजुर,
अब संसारमा त सिङ्गापुरको सहरीकरण त व्यवस्थित सहरीकरणमा सिङ्गापुर त नम्बर 1 आउँछ, नम्बर 1 होइन।
एउटा उदाहरण हजुर,
अब सिङ्गापुरको साइज भनेको 704 किलोमिटरको हो होइन, सबै स्वाम्पी ल्यान्डमा ठ्याक्क बनाएको छ। ली क्वान यूको फर्स्ट स्टेटमेन्ट नै all citizen stakeholders are the citizens of the Singapore, they should own property their own भनेर राखेको हो नि होइन। भने उसले हाउसिङ डेभलपमेन्ट बोर्ड राख्यो, एकैचोटि 30,000 युनिटहरू 3 वर्षभित्रमा राख्यो। अब सिङ्गापुरको पपुलेसन कति छ भन्दा आजको दिनमा 5.9 मिलियन छ। आजको दिनमा 59 लाख 60 लाखको हाराहारीमा छ। र अब सिङ्गापुरको सबैभन्दा ठुलो समस्या के भन्दाखेरि 5जना सिङ्गापुरियनमा एकजना वृद्ध छ होइन। त्यो रेसियो 11%को सिनियर सिटिजन्सहरू, सिनियर सिटिजन हुनासाथ नै कस्ट त बढ्यो नि, राज्यको भार त बढ्यो, उसको मेडिकल रिटायरमेन्ट फेसिलिटी सबै दायित्व बढ्यो।
दायित्व बढ्यो राज्य,
अब 2030भित्रमा चाहिँ सिङ्गापुरको टार्गेट चाहिँ 6.3 मिलियन पपुलेसन बनाउने छ भने लगभग 5 लाख, 4,78,000 नयाँ जनसङ्ख्या ल्याउनु। अब नयाँ जनसङ्ख्या ल्याउँदाखेरि त्यो त सबै एरिया त छँदै छैन भनेपछि त उसले त माथि बाहिर ल्याउनु पाएन।
एरिया त त्यति नै हो, त्यो त हाई राइज हो।
अब माथिमा उनीहरूले एउटा नियम के बनायो भन्दाखेरि कुनै पनि ठाउँमा जोनिङ वाइज जुन ठाउँमा 20 वर्षपछि बनेको घरहरू चाहिँ भत्काउन पाउँदैन, 20 वर्षभन्दा पुरानो घरहरू चाहिँ भत्काउन पाउँछ होइन।
ओके ओके
अब त्यो एरिया लिँदाखेरि नियम कस्तो किसिमको राम्रो नियम ल्याइदियो भन्दाखेरि त्यो एरियामा यदि डेभलपरले बनाउँछ चाहेमा उसले बनाउन पाउँछ। अब बनाउँदाखेरिको के भन्दाखेरि त्यहाँको जग्गाहरूको भ्याल्यु कति भन्दा कतिमा किन्यो होइन, आज प्रचलित रेट कति छ आजको दिनको रेट, त्यो रेटको 1.5 टाइम्स, आज 1 करोड छ भने 1.5 करोडको दिने भयो आनाको सरकारले होइन, त्यो डेभलपरबाट दिने भयो।
ओके ओके, सरकारले डेभलपर।
अनि अर्को के छ भन्दाखेरि राम्रो पक्ष भनेको यदि 80%ले बेच्नको लागि राजी भयो, 20% अब कोही कोही हुन्छ नि त, म त यहाँ जन्मेको यो ठाउँ छोड्दिनँ यो भन्ने त जहाँ पनि संसारमा रहन्छ।
म मेरो पुरानो छोड्दिनँ।
यदि त्यो 20% छ भने पनि कोर्टले इभ्याकुएसन गराइन्छ
हामी कहाँ सम्भव छ त त्यस्तो गर्न?
होइन। अब यो सम्भव भने संसार त एउटै हो, अहिले हामी भन्छु ग्लोबल्ली कनेक्टेड भनेर होइन।
हामी कहाँ त जुलुस हुन्छ, नारा हुन्छ यहाँ त पुरै।
होइन, अब यो त के भन्दाखेरि यो त हामीले अब बुझाउँदै जानु पर्यो।
हाम्रो फेरि हाम्रो कल्चरल सेन्सिटिभिटी पनि छ। फेरि हाम्रो सहर त सांस्कृतिक सहर हो फेरि होइन, ओपन म्युजियम जस्तो छ। बालेनले बेला बेला ओपन म्युजियम हो काठमाडौँ भन्छन् होइन।
त्यो त संसारभरिको हरेक सहरमा त्यो देशको झलक आउने त गर्न मिल्छ, तर देशको पपुलेसनलाई समृद्ध बनाउने र एउटा सहरको प्रत्याभूति दिन होइन।
हजुर,
जस्तो सिङ्गापुरकै कुरा गर्दाखेरि सिङ्गापुरले 3 पिलर सिस्टम ल्यायो नि। 3 पिलरमा के भने live well, live green, live connected भनेर हो नि। 3 पिलर्स त उसको त्यो हो होइन। हामी बस्दाखेरि पनि वेल हुनु पर्यो र ग्रिनरी। अब केपल बे इन्फ्रास्ट्रक्चर टावर हेर्नुहोस् होइन, त्यो इन्फ्रास्ट्रक्चर टावरले प्रति घन्टा 7 लाख किलोवाट पर आवरको हिसाबले एनर्जी निकाल्छ, जुन उसको टोटल बिल्डिङको 2 भाग दिन्छ। र रेन वाटर हार्भेस्टिङ कन्सेप्ट पनि राखेको छ। अनि त्यो टोटल 40,000 स्क्वायर फिटमा, स्क्वायर मिटरमा त्यो फोटोभोल्टिक सिस्टम राख्दैछ। त्यसले उनीहरूले के गर्यो भन्दाखेरि त्यो टोटलबाट 7,000 रुख बराबरको सेभिङ भयो। र हामी सबैको परिकल्पना के भन्दाखेरि व्यवस्थित सहरीकरण होइन, हामी सबैको चाहना हो। र अहिले पोस्ट कोभिड हेर्ने हो भनेदेखि आज साउथ इस्ट एसिया सबै कहाँतिर एट्र्याक्ट भइरहेछ भन्दाखेरि यही रियल इस्टेट प्रपर्टीतिर गइरहेछ। म एउटा इन्डोनेसियाको उदाहरण दिन्छु। इन्डोनेसियाले 3वटा प्रिन्सिपल लियो, लिजर, बिजनेस र इन्भेस्टमेन्ट भनेर। लिजरमा उनीहरूले के गर्यो भने बरबुदरलाई लिजर डेस्टिनेसन्स ग्रुपले इस्टाब्लिस गर्न खोज्यो, पिङ्क बिचलाई बनाउन खोज्यो। त्यसपछि आएर उनीहरूले बिजनेस भनेर स्पेसियल इकोनोमिक जोन गर्यो। त्यो स्पेसियल इकोनोमिक जोनमा सबै आइल्यान्डहरूलाई कनेक्टेड गराइदियो, वेल कनेक्टेड गराइदियो। भनेपछि बिजनेस त फ्लरिस हुने भयो स्पेसियल इकोनोमिक जोन। अर्को थर्ड चाहिँ उनीहरूले इन्भेस्टमेन्टमा के गरिदियो भने प्रपर्टीमा गर्यो। प्रपर्टीमा के सुविधा दियो भन्दाखेरि यदि विदेशी गएर किन्छ भनेदेखि उसलाई लाग्ने ट्याक्स र इन्डोनेसियनलाई नै लाग्ने ट्याक्स एउटै भयो, फरकै गर्दैन। फरक नगर्न साथ त एट्र्याक्सन भयो। अब उनीहरूले एउटा मन्त्र के भन्ने गरेको छ भन्दाखेरि you will earn money when you buy, not when you sell भनिरहेको छ। भने this is the way they are promoting. अहिले लेटेस्टमा हेर्ने हो भनेदेखि पोस्ट कोभिड पछि इन्डियाले मनमोहन सिंहको टाइममा एउटा एलआरएस भन्ने स्किम ल्यायो, लिबरलाइज रेमिटेन्स स्किम भनेर।
त्यो लिबरलाइज रेमिटेन्स स्किम 1989मा ल्याउँदाखेरि $10,000 चाहिँ विदेश पठाउन पाउने भनेर ल्यायो। आज त्यो लिबरलाइज रेमिटेन्स स्किम अन्तर्गत इन्डियामा यदि यहाँको ब्याङ्कमा पैसा छ भने राष्ट्र ब्याङ्कबाट सुविधा लिएर $250,000 प्रति व्यक्तिले पठाउन पाउँछ,
आरबिआईबाट स्वीकृति लिएर उनीहरूले पठाउनु पाउँछ भनेको उनीहरूले दुबईमा इन्भेस्ट गर्ने भयो प्रपर्टीमा सबै ठाउँमा
लिएर संसारको एनी प्लेस। अब यसमा कस्तो छ भन्दाखेरि हामीले अब यो अलिकति समय परिस्थिति चेन्ज भएपछि हाम्रो मानसिकता पनि बदल्छ होला होइन।
होला।
र अहिले अब डिफ्रेन्ट रिजनले सायद त्यसमा सेक्युरिटी रिजन होला, पोलिटिकल रिजन्सहरू होला, हामीले विचार गर्न नसकेको एरियाहरू होला।
हजुर,
हामीले चाहिँ यो एङ्गलले भने संसारमा चलेर आएको कुरा हो, यो दिनुपर्छ, यो गर्नुपर्छ, यसले अर्थतन्त्र चलायमान हुन्छ भनेर हामीले भनेको कुरा हो, सल्लाह दिएको।
सल्लाह दिनुभयो तपाईँहरूले, सुझाव दिनुभयो।
अब यो विदेशीले किन्न पाउने भनेको संसारभरि सबै ठाउँमा छ, सबै ठाउँमा क्राइटेरियाहरू चाहिँ फरक फरक होला।
हजुर,
त्यसैले हाम्रोमा पनि एकताका के आयो, $2 लाख बढीको सिलिङ राखिदियो, 5 वर्षसम्म बेच्न नपाउने भन्ने पनि आयो। एकचोटि पछिल्लो समयमा आएकोमा मोर देन 100 युनिट्सको हुनुपर्छ, त्यसको 20%सम्म मात्र विदेशीलाई बेच्न पाउने भनेर आयो भने क्राइटेरिया डिफ्रेन्ट किसिमको छ।
विदेशीलाई बेच्न पाउने भन्ने पनि आयो।
तर अहिले नेपालको यदि हामीले व्यवस्थित सहरीकरण, हामीले एउटा कुरा के भने सहरीकरण एउटा पाटो हो भने सहरीकरण मध्येको रियल इस्टेट भने घर जग्गा भने त्यसको एउटा कम्पोनेन्ट मात्रै हो होइन, not whole.
हजुर हजुर,
अब अहिले यहाँ कस्तो किसिमको सोच छ भने एउटा रियल इस्टेटको भनेको फ्याक्टर र एक्टर भन्ने हुन्छ होइन। फ्याक्टरमा factor certain composition certain stakeholder छ भने एक्टर सर्टेन स्टेक होल्डर छ। जस्तो अब फाइनेन्सियल इन्स्टिट्युसन एक्टरै हो होइन, गभर्मेन्ट एक्टरै हो, अनि ल्यान्ड ओनर्स एक्टरै हो, त्यसपछि डेभलपर एक्टरै हो, आर्किटेक्ट कन्सल्टेन्ट एक्टरै हो, हाउस होल्ड एक्टरै हो, अनि रियल इस्टेट एजेन्ट एक्टरै हो।
एक्टर भयो, एक्टरै भयो,
यो एक्टर अब हामीले समष्टि हेर्दाखेरि के हेर्छ भन्दाखेरि डेभलपरलाई मात्रै हेर्छ भने यो सेक्टरलाई यदि माथि ल्याउने हो र देशको अर्थतन्त्रलाई नै माथि ल्याउने हो भने हामी सबैजना लाग्नु पर्यो। हामीलाई मात्र छोएर चाहिँ केही बन्नेवाला छ, सबै एक्टरले गर्नु पर्यो होइन।
सबै एक्टरले चाहिँ काम गर्नु पर्यो।
अब अर्को कुरा एकदमै इम्पोर्टेन्ट अहिलेको बेलामा के भन्छु भन्दाखेरि पैसा जुन छ कन्फिडेन्स नभएर बाहिर आएको छैन होइन। हामीले पैसा बाहिर ननिस्किएसम्म अर्थतन्त्र घुम्दैन होइन।
घुम्दैन।
नीति निस्कोस्, एक दिन उत्साह होला, ऐन आउँछ होइन, अध्यादेशमा अत्याधिक आयो होइन।
एन आओस्। अस्ति अध्यादेशमा पनि त तपाईँहरूको दुईवटा कुरा त सम्बोधन गरिदिएको छ, तर खासै केही त बजार त चलायमान भएको छैन।
अब त्यो भएर पनि त मार्केट त इम्प्रुभ भएको छैन होइन, किनभने मान्छेको त्यसैले गर्दाखेरि जस्तो आज यहाँको मिडिया मार्फत जुन कुराहरू हामी गर्दैछु यो भनेको एकदमै भ्याल्यु छ। यसले के गर्छ भन्दाखेरि अब कस्तो हुन्छ भन्नेमा एउटा कन्फिडेन्स आउनु पर्यो होइन। हाम्रो केमा कन्फिडेन्स छैन भने अहिले त हामीमै कन्फिडेन्स छैन बजार चलाउनको लागि होइन। अब हामी कहाँ एकैचोटि कारबाही गर्ने प्रक्रियादेखि लिएर धेरै अहिले त के भन्दा सबैलाई ढाडस दिनुपर्ने बेला हो।
समयक्रमले ल्याउने विकास एउटा भयो, एउटा चाहिँ राजनीति तपाईँले भने जस्तै एक्टरै भनौँ न, राजनीतिक दल निजी क्षेत्र मिलेर विकास गरेर हामी 2 वर्षमा यहाँ पुग्छु भन्नु र 10 वर्षमा अटोमेटिकली समयक्रमले पुग्नुमा त फरक हुन्छ नि।
यसैमा अहिले होइन, जस्तो उप प्रधानमन्त्रीको पोर्टफोलियोले सहरी विकास मन्त्रालय पाएछ नि होइन, त्यो एउटा हाम्रो लागि एकदमै ठुलो।
भनेको त्यसबाट नि केही हुनसक्छ भन्ने।
त्यसपछि त नेपाली काङ्ग्रेस नै लिएर उहाँ रिप्रेजेन्ट गरे हो नि, त्यो कारणले गर्दाखेरि चाहिँ हामी अत्यन्त आशावादी चाहिँ छु यो कुराहरूमा।
हजुर, अब अन्तिम अन्तिममा तपाईँलाई एउटा अघिकै प्रश्न फेरि ल्याउँछु। नेपालीको अघि तपाईँले भन्नुभयो इन्कम चाहिँ बढेन, खर्च चाहिँ बढ्यो इन्फ्लेसनको कारणले, विविध कारणले सरकारले बजार कन्ट्रोल गर्न सकेन होला। आफ्नो अफोर्डेबल घर बनाउने भन्ने कुरा तपाईँले अघि अफोर्डेबिलिटीको पनि कुरा गर्नुभयो, तर सरकारको एउटा कर्मचारी जसको तलब चाहिँ 50,000 60,000सम्म छ, उसले काठमाडौँमा किन्न सक्ने घर, अफोर्ड गर्न सक्ने घर चाहिँ तपाईँहरूले बनाउनुहुन्न भन्ने तपाईँहरूलाई पनि एउटा आरोप छ। तपाईँहरू 5 करोड 7 करोड घर बनाउनुहुन्छ, कसको लागि बनाउनुहुन्छ भन्ने पनि एउटा आरोप छ नि तपाईँहरूलाई।
होइन, यसमा दुईवटा किसिमको छ होइन। एउटा के भन्दाखेरि गभर्मेन्टले नै ल्यान्ड एक्विजिसन गरोस्, गभर्मेन्टले ल्यान्ड एक्विजिसन गरोस्, एउटा हामी मास्टर प्लान बनाऊँ।
हजुर,
गभर्मेन्टले ल्यान्ड गरिसकेपछि त्यसमा आएर बिल्डरले डेभलपरले इन्भेस्ट गरोस्, ब्याङ्किङ फाइनेन्स गरोस्, त्यसपछि उनीहरूको सञ्चय कोषमा सञ्चित रकमबाट नै इएमआई तिर्ने गरिकन बनाएर दिन मिल्छ, सकिन्छ।
सकिँदो रहेछ नि त, होइन र?
होइन, सकिन्छ।
अफोर्डेबल घर सबै कर्मचारीले आखिर भ्रष्टाचार किन हुन्छ?
सब इन्डियामा छैन र, इन्डियामा जस्तो
त्यसैको लागि हो। अनि हामी कहाँ चाहिँ तपाईँहरूले त्यो कुरा चाहिँ त्यति धेरै उठाउनु भएको पनि सुनिएन, सरकारले पनि त्यसमा चासो दिएदैन।
होइन, यो मात्र होइन, यो मात्रै होइन। अहिले त के भन्छु भन्दाखेरि म हामी कहाँ रेन्टल हाउसिङको आवश्यकता छ होइन। अर्को एउटा कन्सेप्ट कस्तो छ भने रेन्ट टु ओन भन्ने कन्सेप्ट पनि छ होइन। तपाईँ अहिले रेन्टमा बस्यो, रेन्ट तिर्दै जाने, एउटा समय आएपछि त्यो तपाईँकै हुन्छ होइन, रेन्ट टु ओन कन्सेप्ट।
बस्ने अनि जाने त्यो तपाईँकै हुन्छ। हो हो हो।
त्यस कारणले हामीले यो प्राइभेट सेक्टरलाई इन्क्लुड गरेर ल्यान्ड पुलिङ पनि गर्न देऊ, हाउस पुलिङ पनि गर्न देऊ भनेको रिजन नै यो कारणले हो।
ओके।
जब यो चिजहरू हुन्छ, हाम्रो यो सहरीकरणको यो जुन रियल इस्टेट पाटो छ, यसको टुल्सहरू धेरै छ होइन, तर त्यो टुल्सहरूमा हामी गइरहेकै छैन, हामी एकदमै बाहिर मात्रै हेरेका छौँ होइन।
हजुर हजुर हजुर।
त्यस कारणले जस्तो अस्तिको त्यो प्रतिवेदनवालामा तिनवटामा थियो, एउटा ल्यान्ड एक्विजिसन्स र एप्रुभलको फेज होइन, त्यसमा देखेको समस्याहरू सबैलाई हामीले राखेँ।
एप्रुभलको फेज क ख ग गरेर होइन,
त्यसपछि ख भनेको ड्युरिङ the construction र त्यसमा फाइनेन्सिङको कुरा, थर्ड पार्ट भनेको म्यानेजमेन्ट, हस्तान्तरण होइन, ह्यान्डओभर, म्यानेजमेन्ट, अपरेसन प्रब्लम्सहरू के हो हामीले आइडेन्टिफाई गरेकाहरू यो हो।
construction
अब अहिले जस्तो यस्तो काठमाडौँ जस्तो सिटी भ्यालीमा हामीलाई रेन्टल हाउसिङ कसरी डेभलप गर्ने, ल गभर्मेन्टले जग्गा किनिदियोस्, गभर्मेन्टको जग्गामा इन्फ्रास्ट्रक्चर एसेस गरिदियोस्, इन्फ्रास्ट्रक्चर र त्यो हुनासाथ नै तपाईँ कस्ट त घट्यो नि त एसेस होइन, बन्न सकिन्छ।
भनेपछि अफोर्डेबल घरहरू बन्न सक्छ त्यसमा।
अब यहाँ त अहिले कस्तो छ भन्दाखेरि जस्तो सबैभन्दा फर्स्ट चेन्ज नै भ्यालुएसनबाटै हुनुपर्छ भन्छु म होइन। अब भ्यालुएसन भनेको के भन्दा भ्यालुएसन is the opinion हो होइन। अब हामी कहाँ के छ भन्दा भ्यालुएसन गर्नेमा फर्स्ट नै जग्गाको भनेको लाल पूर्जामा एउटा क्षेत्रफल हुन्छ, किता नापीमा अर्को हुन्छ, ट्रेस नापीमा हो, त्यसपछि गएर चाहिँ एक्चुअल साइटमा अर्को हुन्छ। अनि के गर्छ भन्दाखेरि त्यो तिनवटा मध्येमा जुन कम छ त्यसलाई मान्य भन्छ, त्यसमा पनि राइट अफ वे फेरि काटिदिन्छ। भनेपछि तपाईँ जति पैसा तिर्छ त्यो पैसाको तपाईँको भ्यालुएसन काउन्ट गर्ने बेलामा 90% भन्दा बढी हुँदैन होइन, 90% भन्दा बढी हुँदैन।
ओके।
अब मेरो भनाइ के भन्दाखेरि राज्यलाई मैले तिरेको लाल पूर्जाबाट तिरेपछि त त्यो एरिया नै फाइनल हो नि, मैले ट्याक्स त त्यसको तिरेपछि त मेरो त्यही एरिया फाइनल हुनुपर्ने हो नि होइन, यो एजम्सन्स भएर।
हो।
त्यस कारणले हामीले क्रेडिट एक्सपान्सन कन्सेप्ट हो कि क्रेडिट कन्ट्राक्सन पोलिसी हो हाम्रो माइन्डसेट के भने तपाईँ पैसा दिनलाई खोज्नुभयो कि पैसा नदिउँ भन्नलाई वातावरण गर्नुभयो है। अब त्यसपछि फेयर मार्केट भ्याल्यु भनेको कमर्सियल रेट लिन्छ, त्यसपछि आएर चाहिँ गभर्मेन्टको रेट लिन्छ, 70% त्यसको, 30% त्यो। अब त्यो कतिको साइन्टिफिक छ होइन। अब त्यसको डिस्ट्रेस भ्याल्यु गरेर फेयर मार्केट भ्याल्युको पनि यति पर्सेन्ट, नक्सा पास भएकोमा 50%, नक्सा पास केबिडिएबाट एप्रुभल भएकोलाई 60% भनेर राखिदिएको छ, इन्डिभिजुअललाई 50% भनेर। जस्ट सिम्पल, केही गर्नु पर्दैन होइन। मैले दुई चारचोटि कुरा पनि उठाएको थिएँ, जस्तो हामीले डिपार्टमेन्टल स्टोरमा केही पनि सामान किन्न गयो भने हामी बार्गेन गर्दैन नि होइन, जे प्राइस लिस्ट राखेछ र उसको डिस्काउन्ट पोलिसी केही फेसिलिटी छ भने हामीलाई त्यो दिन्छ, हामीले केही पनि गर्दैन, फर्केर आउँछ।
त्यही अनुसार तिर्छौँ।
यो पनि त्यही हुनु पर्यो। राष्ट्र ब्याङ्कले जे गाइडलाइन्स दिइदियो त्यो गाइडलाइन्स चाहिँ पब्लिकदेखि लिएर ब्याङ्कर्सले फलो गरिदिनु पर्यो होइन।
ओके।
ब्याङ्कले राष्ट्र ब्याङ्क देखाएर राष्ट्र ब्याङ्कको कारणले गर्दा हामी गर्न सक्दैन भन्ने कुराहरू आउनु भएन। प्रपर गाइडलाइन सबैले देख्ने गरिकन ट्रान्सपेरेन्ट हुनु पऱ्यो, त्यो अनुसारको प्रोसेसमा जानु पऱ्यो। अब जस्तो अहिले हाउसिङकै कुरा गर्नुहुन्छ भनेदेखि मिनिमम 20% भनेको सर्कुलेसन एरियालाई जान्छ, 5% अनिवार्य रूपले ओपन स्पेस राख्नुपर्छ भने होइन।
ओपन स्पेस राख्नुपर्छ।
त्यो सबै जग्गा कसको नाममा जान्छ? सरकारको नाममा जान्छ होइन। अब त्यो सरकार मैले जग्गा किनेर मैले 25%को मेरो चाहिँ गभर्मेन्टमा मैले पठाउँछ भने मेरो जग्गा तपाईँलाई बेच्दाखेरि त त्यसै महँगो भयो नि त है।
ओके ओके।
अब यदि मैले किनेको थैलीको मैले प्रोजेक्ट बनाएँ भने गभर्मेन्टले मलाई त्यहाँ इन्फ्रास्ट्रक्चर पनि बनाइदियोस्, त्यहाँ चाहिने सडक ढल बत्ती सबै पनि दिइदियोस्, त्यसपछि आएर मेरो जुन राज्यलाई गएको त्यसको मलाई पैसा फर्काइदियोस् नि त, अन्त मेरो लोडिङ त कस्टमरलाई पऱ्यो।
त्यो भयो भने कस्टमरले अनि सस्तोमा पाउने भयो।
Asset creation is a very simple. हेर्नुहोस्, you have a land value, त्यो जग्गाको तपाईँ रजिस्ट्रेसन गर्दाखेरि कति तिर थाहा भइहाल्छ, त्यसपछि बनाउनलाई होइन, बनाउनलाई कति पैसा पर्छ थाहा छ होइन, केले बनाउने कस्तो बनाउने थाहा छ।
थाहा भइहाल्छ। अहिले त भौचर तिरेको भौचरसहित राख्नुपर्छ पास, त्यो पनि थाहा छ।
त्यसपछि तपाईँ प्रफिट कति एड गर्ने, मार्जिन कति राख्ने, ट्रस्टको बेसमा हो।
तपाईँको मार्जिन कति राख्ने त्यति हो।
अब त्यसपछि आएर ट्याक्सले फेरि हेरिहाल्छ सबै कुरा। भनेपछि त त्यस्तो हामीले ट्रान्सप्यारेन्ट सिस्टम कसरी डेभलप गर्ने भन्नेमा जानु पर्यो
भनेपछि तपाईँको भनाइअनुसार चाहिँ यो घट्न सक्छ, जुन अहिले 5 करोड 7 करोड भनेपछि त्यो घरहरू 1 करोड 1.5 करोडको हुनसक्छ।
होइन।
प्रोभाइडेड सरकारले
अहिले कस्तो छ भन्दाखेरि त्यसमा पनि म अलिकति क्लियर गर्छु यहाँलाई। जस्तो जुन कित्ता काट बन्द हुँदाखेरि 4 आना 2 दामको कुरा आयो होइन, 4 आना 2 दामको कुरा आउँदाखेरि एउटा जेनरली ल्यान्डको भ्याल्यु एकदमै बढी भयो, एभरेजमा 50 लाखभन्दा कम त कहीँ पनि छैन जग्गाको भ्याल्यु।
हजुर।
भनेपछि थम रुल के भयो भने 1 करोड रुपियाँ आनाको भयो होइन, थम रुल होइन। अब आजको 25 वर्ष अगाडि जग्गाको भाउ, जग्गाको पर्सेन्टेज भाउ चाहिँ एकदमै कम थियो, 20% थियो, कन्स्ट्रक्सन 80% थियो कि होइन।
अब उल्टो भयो, जग्गा चाहिँ 80% भयो, 20% चाहिँ कन्स्ट्रक्सन।
अब उल्टो भयो होइन, जग्गा 80% कन्स्ट्रक्सन। तपाईँ जति राम्रो घर बनाए भए पनि
भनेपछि काठमाडौँमा अथवा जति पनि हाउसिङ डेभलपरहरूले बनाइरहेछन् त्यसको भाउ बढ्नुको कारण तपाईँहरू होइन, जग्गाको भाउ बढेर हो
जग्गा। त्यसैले ल्यान्ड चाहिँ ल्यान्डवालामा ल्यान्ड युज प्लानको सहर भनेको चिज त त्यही हो होइन।
भनेपछि त्यसमा सरकारको हस्तक्षेप चाहियो, हेर्नु पर्यो।
सरकारले हेर्नु पर्यो होइन, सरकारले हेर्नु पर्यो।
सरकारले अब त्यो जग्गालाई कसरी उ गर्ने, जग्गाको भाउलाई कसरी स्टेबल गर्ने अथवा तल ल्याउने भन्ने कुरा।
जस्तो सरकारले स्टेबल गर्ने होइन। अब भन्नुहोस् न, अहिले एउटा कुनै प्रोजेक्ट डेभलप गर्दाखेरि जस्तो हामीले ल्यान्ड एक्विजिसन्सको कुरा गऱ्यौँ, अब त्यसमा राजकुलोदेखि जिएलडीदेखि लिएर धेरै कुराहरू छ होइन। त्यसपछि आएर विभिन्न मन्त्रालयहरू गाभेको छ। अब त्यसपछि आएर भनौँ आज जग्गा किन्यो, आज मैले जग्गा किनेर पर्मिसन लिन मलाई 2 वर्ष लाग्छ एकछिन मानौँ होइन। लास्ट इयरसम्म ब्याज चाहिँ 14-15% थियो भनेपछि 15 दुना 30% गयो गएन, ब्याजै मात्र 30% गयो, अपर्च्युनिटी छैन, ओभर हेड छ भनेपछि त हिजो 50 लाखमा किनेको जग्गा त 2 वर्षसम्म त 75 लाख त त्यसै पुगिसक्यो, ब्याज जोडेर र अफिस चलाएको भए नाफा छैन होइन, रजिस्ट्रेसन तिर्नु पर्यो हो।
तपाईँको ब्याज तिरिरहनु पर्यो, त्यसै भए ब्याज जोड्ने हो भने पुग्यो। अफिस चलाएको खर्चले।
भनेपछि अब यो चिजहरूलाई अलिकति हामीले के गर्यो भने व्यवसायीहरूलाई एउटा रिल्याक्सेसन हुन्छ, उसले कसरी कारोबार गर्न सक्छ भनेर सोध्नु व्यवसाय
व्यक्तिले कसरी अफोर्डेबल हाउस पाउँछ, व्यवसायलाई कसरी सहज हुन्छ, त्यो भएर जति धेरै कारोबार भयो त्यति त फेरि सरकारलाई नै ट्याक्स आउने हो फेरि।
ट्याक्स आउँछ। अब अर्को कुरा कस्तो छ भन्दाखेरि इन्डिभिजुअल लेभलमा गरेको ट्रान्जेक्सन्स भने पब्लिकली आउँदैन,
त्यो चाहिँ मैले अघि पनि भने तपाईँलाई, अर्थशास्त्र विभागले गरेको रिपोर्टिङमा चाहिँ त्यो रिसर्चमा चाहिँ के भन्छ भने नेपालमा इन्फर्मल इकोनोमीको 1 नम्बर चाहिँ घर जग्गा हो भनेको छ।
इन्डिभिजुअल लेभलमा गरेको त थाहा हुँदैन होइन। यो त कस्तो छ भन्दाखेरि जस्तो हाम्रो राजस्व परामर्श कमिटीले पनि एउटा अध्ययन गर्न राखेको थियो, त्यसमा पनि म टोली नै बसेँ। त्यसैले हामीले के भनेको भन्दाखेरि अब रिसेन्टली मालपोत ऐन पनि आयो 2034, मालपोत ऐन अनुसारले पनि निश्चित घरजग्गा कारोबारमा चाहिँ लाइसेन्स प्राप्त एजेन्सी या एजेन्ट मार्फत मात्र गराउने भनेर भन्यो होइन।
हुनुपर्ने, त्यसपछि ट्रान्सपरेन्ट हुने भयो,
त्यसपछि ट्रान्सप्यारेन्ट हुने भयो होइन। अब यो साउथ इस्ट एसियामा नै भनौँ न, अब हामी कहाँ पनि अहिले अलिकति यो ट्रान्जेक्सन्सहरूमा धेरै कुराहरू सिस्टम आउन थाल्यो। अब land record information management system लागू गर्यो होइन।
बिस्तारै आउनु थाल्यो,
यो कुरा त 2077-78मा लागू भएपछिदेखि न नाम ठोक्नासाथ नै पूर्जा कति आउने भन्ने आएर न यो हदबन्दीको इस्यु आयो हो, न त कहाँ आउँथ्यो र।
सर आउने भयो।
त्यस कारणले यो चाहिँ चेन्जेसहरू चाहिँ हाम्रो भइरहेको छ।
चेन्जेस भइरहेछ तर बिस्तारै भयो, ढिलो भयो, जसले गर्दा चाहिँ डेभलपरहरूले पनि खुलेर आफ्नो डेभलपमेन्ट गर्ने अथवा बिजनेस बढाउने गर्न सकेनन्, अनि कन्ज्युमरहरूले पनि अफोर्डेबल घर किन्न सकेनन् भन्ने कुरा भयो। हस्, यहाँले हामीसँग कुरा गर्नु यसको लागि धन्यवाद। नेपाल खबरको यो संवाद कार्यक्रममा हामीले आज बृहत ग्रुपका अध्यक्ष ओम राजभण्डारीज्यूसँग नेपालको अहिलेको घर जग्गाको स्थिति, यसका समस्याहरू, अहिले भर्खर आएको राष्ट्रिय सहरी नीति र उहाँहरूले चाहिँ सरकारलाई दिनुभएको सुझाव, त्यसको बारेमा कुरा गऱ्यौँ। आशा छ सरकारले यसबारेमा केही ठोस कदमहरू चाल्नेछ। हामीसँगै रहनुहोला, हेर्दै रहनुहोला नेपालखबर.com। हस्, धन्यवाद, नमस्कार।
नेपालखबर.com।